नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो एउटा न्यू भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ विशेष समसामयिक प्रश्न उत्तरको बारेमा। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला भिडियो मन परे भिडियोलाई एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला, किनभने तपाईको एउटा लाइक र एउटा सब्सक्राइबले हामीलाई धेरै मोटिभेट गर्छ राम्रो राम्रो भिडियो क्रिएट गर्नको लागि। आउनु साथीहरू, सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1 रहेको छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 गते। र यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमको प्रभावशाली व्यक्तिहरू, आदिवासी नेता तथा प्रमुख निकाय सहितका सरोकारवालालाई जलवायु अनुकूलको मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरसको सबै विनाश निराशा होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ र जलवायु परिवर्तनको प्रतिकार्यको लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलको महत्त्वाकांक्षा सफल बनाउन सङ्घले सक्रिय पहल गर्दै आएको गुटेरसले जनाएका छन्। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? यसको राइट आन्सर रहेको छ पलेसा गोवर्धन, जुन कि विक्रम सम्वत 2081 वैशाखमा सम्मानित हुनुभएको छ। र त्यस्तै वर्षको उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। र यसैगरी प्रश्न नम्बर 3 रहेको छ, छिन्नलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको राइट एन्सर रहेको छ गीत रचनातर्फ वीरेन्द्र पाठक र सङ्गीततर्फ चण्डी काफ्ले र गायनतर्फ मनिला सोताङलाई सम्मानित गरिएको छ। भनेपछि छिन्नलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भोपु पाण्डेलाई प्रदान गरेको छ। र 2079 सालको लागि गीत पुरस्कार भूषण खरेल गीत रचना, मनराजा नकर्मी सङ्गीत र शिव परियार गायनलाई प्रदान गरिएको छ। र लोकप्रिय युवा प्रतिभा पुरस्कार मेनुका पौडेललाई प्रदान गरिएको छ। र त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ टेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 15 गते। र यसै गरी प्रश्न नम्बर 5 रहेको छ, गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 8 गते। र सेराङ गुम्बा र चुम नुब्री गाउँपालिकाको संयुक्त पहलमा नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको हो। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ। र त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो? यसको राइट एन्सर रहेको छ भूषण श्रेष्ठ, जुन कि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट हुनुभएको हो। र यसै गरी प्रश्न नम्बर 7 रहेको छ, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारको 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? यसको राइट एन्सर रहेको छ डाक्टर सन्दुक रुई। र यसै गरी प्रश्न नम्बर 8 रहेको छ, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको राइट एन्सर रहेको छ G7। जलवायु परिवर्तनको प्रतिकार्यको लागि सन् 2022मा जर्मनीमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनमा यो अवधारणा ल्याइएको हो र सन् 2050 सम्ममा जिरो कार्बन उत्सर्जन हासिल गर्न सहयोग र सहकार्यको लागि स्थापना गरिएको हो। र यसै गरी प्रश्न नम्बर 9 रहेको छ, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2081 मा हुने व्यक्तित्व को हुनुहुन्छ? यसको राइट एन्सर रहेको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। र नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसरमा हिरक महोत्सवमा पूर्व राष्ट्रपति भण्डारीलाई सो अवार्डबाट सम्मानित गरिएको हो। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीद्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई तथा मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीद्वारा संयुक्त रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई सो सम्मान प्रदान गरिएको हो। र यसै गरी प्रश्न नम्बर 10 रहेको छ, माल्दिभ्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतको साथ जित हासिल गर्न सफल पार्टी कुन हो? यसको राइट एन्सर रहेको छ राष्ट्रपति मुइजुको party People's National Congress PNC। PNC 93 सदस्यीय सदनमा 70 सिट जितेको छ।
यो विजयलाई मुइजुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनको साथ रूपमा हेरिएको छ। र पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको नेतृत्वमा रहेको प्रमुख विपक्षी माल्दिभियन डेमोक्रेटिक पार्टी एमडीपीले 15 सिटमा जित हासिल गरेको छ। र यसैगरी प्रश्न नम्बर 11 रहेको छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको राइट एन्सर रहेको छ रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मा र शास्त्रीय सङ्गीततर्फ सङ्गीत साधक चन्दन कुमार श्रेष्ठलाई र सङ्गीततर्फ गायिका तारा थापा र नृत्यतर्फ जोगेन्द्र केसी र यसैगरी नाटकतर्फ नाट्यकर्मी गोपाल देवान र लोकसङ्गीततर्फ बमबहादुर कार्की। र सो अवसरमा संस्थागततर्फ नृत्य निर्देशन सङ्घ नेपाल, माला आर्ट्स एकाडेमी र सांस्कृतिक समाज नेपाल सम्मानित भएको छन्। यसैगरी प्रश्न नम्बर 12 रहेको छ, पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 13 देखि 15 गतेसम्म। र भेलाले 7 बुँदे पाल्पा घोषणापत्र जारी गरेको छ। र सङ्घीय संसद र प्रदेश सभाको विगतका सम्मेलन, भेला, अन्तर्क्रिया र कार्यक्रमको निष्क्रिय प्रतिबद्धता तथा घोषणाहरूलाई कार्यान्वयन गराउन अन्तर्राष्ट्रिय व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने घोषणापत्रमा उल्लेख छ। र मञ्चमा सङ्घीय संसदको सभामुख, राष्ट्रपति सभाको अध्यक्ष, प्रतिनिधि सभाका उपसभाप्रमुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका सभाप्रमुख र उपसभाप्रमुख रहेका छन्। र मञ्चको आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्नेछ। र यसैगरी प्रश्न नम्बर 13 रहेको छ, आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउन सम्मानित हुने बैङ्क कुन कुन हुन्? यसको राइट एन्सर रहेको छ ग्लोबल आइएमई, हिमालयन र नेपाल एसबिआई ब्याङ्क। त्यस्तै सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने रेमिट कम्पनी आइएमई लिमिटेड राष्ट्र बैङ्कबाट सम्मानित भएको छ। र राष्ट्र बैङ्कको अनुसार आर्थिक वर्ष 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रेमिट्यान्स भित्रिएको थियो। र यसैगरी प्रश्न नम्बर 14 रहेको छ, राष्ट्र बैङ्कको अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? यसको राइट एन्सर रहेको छ 20। र 2080 फागुन मसान्तसम्म 20 वाणिज्य बैङ्क, 17 विकास बैङ्क, 17 वित्त कम्पनी र 55 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैङ्क गरी बैङ्क तथा वित्तीय संस्थाको कुल सङ्ख्या 110 रहेको छ। र 2080 फागुन मसान्तसम्म बैङ्क तथा वित्तीय संस्थाका शाखाहरू निम्नानुसार रहेका छन्, जसमा वाणिज्य बैङ्क 541 र विकास बैङ्क 1135 र वित्त कम्पनी 288 र लघुवित्त वित्तीय संस्था 5130 र बैङ्क तथा वित्तीय संस्थाको प्रति शाखाबाट औसतमा करिब 2515 जनसङ्ख्याले सेवा प्राप्त गर्न सक्छन्। र यसैगरी प्रश्न नम्बर 15 रहेको छ, तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2081 वैशाख 12 गते। र यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नेपाल र कतारको निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? यसको राइट एन्सर रहेको छ 2081 वैशाख 12 गते र सन् 2024 अप्रिल 24मा। र यसैगरी प्रश्न नम्बर 17 रहेको छ, ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका छन्? यसका राइट एन्सर रहेको छ 15औँ। र ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अफ्रिकाको आबद्ध रहेकोमा थपिएको देशसँगै 11 सदस्यीय भएको छ। र 6वटा देश सन् 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। र ब्रिक्समा थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia र संयुक्त अरब इमिरेट्स UAE। ब्रिक्सको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको हो। सन् 2010मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो। र पहिलो ब्रिक्स सम्मेलन सन् 2009 जुन 16मा रसियाको एकतरिनबर्गमा भएको हो। र 15औँ ब्रिक्स सम्मेलन 2023 अगस्त 22 देखि 24 जोहानेसबर्ग दक्षिण अफ्रिकामा भएको हो। र यसैगरी प्रश्न नम्बर 18 रहेको छ, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यसको राइट एन्सर रहेको छ जापान।
र यसैगरी प्रश्न नम्बर 19 रहेको छ, युरो कप 2024 को आयोजना कहाँ गरिएको हो? यसको राइट एन्सर रहेको छ जर्मनी, जुन कि सन् 2024 जुन 14 र जुलाई 14 मा सहभागी राष्ट्र 24वटा रहेको छन्। र यसैगरी प्रश्न नम्बर 20 रहेको छ, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? यसको राइट एन्सर रहेको छ बेलायत र यसको मिति चाहिँ सन् 2023 नोभेम्बर 1 र 2 रहेको छ र संस्करण चाहिँ प्रथम रहेको छ। र सम्मेलनको क्रममा भएको ब्लेच्ले डिक्लेरेसनमा 28 राष्ट्रद्वारा हस्ताक्षर भयो र सम्मेलनमा Rishi Sunak, Kamala Harris, Elon Musk, Giorgia Meloni, Sam Altman लगायतको सहभागिता थियो। र यसैगरी प्रश्न नम्बर 21 रहेको छ, छैटौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? यसको राइट एन्सर रहेको छ बङ्गलादेश र सम्मेलनमा नेपाल सहित 25 देशको सहभागिता रहेको छ र सम्मेलनको नारा शान्ति, समृद्धि र उत्थानशील भविष्यको लागि साझेदारी भनेर रहेको छ। र यसैगरी प्रश्न नम्बर 22 रहेको छ, नेटोको 31औं सदस्यको रूपमा थपिएको राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ फिनल्यान्ड र सन् 2023 अप्रिल 4 मा सदस्य बनेको हो र नेटोको स्थापना सन् 1949 मा भएको हो र प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। र यसैगरी प्रश्न नम्बर 23 रहेको छ, नेपाल कुन अवधिको लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? यसको राइट एन्सर रहेको छ सन् 2024 देखि सन् 2026 सम्म। र एसियाको प्यासिफिक क्षेत्रबाट नेपाल 3 वर्षीय कार्यकालको लागि चयन भएको हो र यस परिषदमा 54 सदस्य रहेका छन् र 54 सदस्यीय यस परिषदमा नेपालसँगै पाकिस्तान र जापान पनि छनौट सन् 2023 जुन 8 मा भएको छन्। र परिषदमा नेपाल यसअघि सन् 1980, 1982 र 2001 देखि 2003 र 2013 देखि 2015 गरी 3 पटक निर्वाचित भएको छ। र यसैगरी प्रश्न नम्बर 24 रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ मालदिप्स। र यसैगरी प्रश्न नम्बर 25 रहेको छ, चार्ली फोस्टर भनेको के हो? यसको राइट एन्सर रहेको छ साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई चार्ली फोस्टर भनिन्छ। र साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा, तबसम्म जय नेपाल।